2081 साल वैशाख 27 गते मुख्यमन्त्री नियुक्त हिक्मत कुमार कार्कीको मन्त्री परिषदमा कुनै पनि महिला क्याबिनेट मन्त्री बनेनन्। सुरुमा दुईजना महिलाले राज्य मन्त्रीको जिम्मेवारी पाए पनि माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि कार्की नेतृत्वको सरकारमा अब एकजना महिला, त्यो पनि राज्यमन्त्री मात्र छन्। सिर्जना राई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको राज्यमन्त्री हुनुहुन्छ। काम केही नहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको राज्यमन्त्रीमा महिलालाई थन्क्याइएको छ। कार्कीको मन्त्री परिषदमा दलित समुदायबाट प्रतिनिधित्व नै छैन।
अहिलेको सरकारले चाहिँ त्यो उल्लङ्घन गरेको देखियो, संविधानले दिएको अधिकारलाई उल्लङ्घन गरेको देखियो। त्यसकारण हामी सबै महिलाहरू एकजुट भएर हामीले चाहिँ प्रदेश लगायत केन्द्रमा पनि हामीले आफ्नो आवाज उठाउन जरुरी छ।
मन्त्रीमण्डलमा कोशी प्रदेशमा एकजना दलित उत्पीडित समावेश होस् भन्ने हाम्रो असहमत होस् भन्ने चाहिँ हाम्रो माग छ र त्यसैले अहिलेको मन्त्रीमण्डल समावेशी भएन।
कहिले चाहिँ आदिवासी जनजातिको नाममा, कहिले चाहिँ उमेरको नाममा, कहिले चाहिँ पार्टीको पोर्टफोलियोको नाममा यसरी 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 छुट्याइरहेको छ। अब भनाइ र गराइमा चाहिँ एकदमै अनुभव हामीले तितो भोगिरहेछौँ।
मन्त्री परिषदमा नेकपा एमालेका 6 जना पर्दा महिला एकजना राज्यमन्त्री छन्। नेपाली काङ्ग्रेसले मन्त्री परिषदमा 4 जना पठाउँदा एकजना पनि महिला पठाएन। मुख्यमन्त्री कार्कीले भने केही समयपछि मन्त्री परिषद पुनर्गठन गरेर महिलाको प्रतिनिधित्व बढाउने जानकारी दिनुभएको छ।
सकेसम्म महिलाहरूको सहभागिता बढाउने, दलितहरूको सहभागिता बढाउने र सीमान्तकृत लगायत क्षेत्रलाई पनि प्रतिनिधित्व गराउने पक्षमा लाग्छौँ। यो होमवर्कमा छौँ। यद्यपि मन्त्रीमण्डलको अरू आकार अरू सङ्ख्या भने चाहिँ टेन्टेटिभ समावेशी खालकै छ।
संविधानले समानुपातिक र समावेशी सिद्धान्त अङ्गीकार गरे पनि व्यवहारमा त्यसको सही प्रयोग हुन सकेको छैन, जसले गर्दा महिला र दलित अवसरबाट वञ्चित हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।